कमजोरीहरू ढाक्नुको लागि एउटा सर्जकलाई, एउटा गायकलाई चाहिँ त्यसरी चाहिँ भनौँ न च्याप्न, अवरोध गर्न चाहिँ नपाउने हो एउटा तरिका।
खासै यसलाई हुनहार तरिकाले विवाद गरेर एउटा सर्जकले चाहिँ कलाकारलाई मार्ने तरिकाले कुरा गरेर अगाडि बढाएर चाहिँ गिदै फाल्न पर्ने हिसाबको चाहिँ त्यो काम चाहिँ मलाई हुन्छ नि।
फेरि डबल हामी
कुनै पार्टीले दिएर लगानी गरे त होइन प्रकाश सपुतले त हो, कुनै पार्टीले दिएर लगानी गरे त होइन प्रकाश सपुतले त हो।
ए काठमाडौँको बाटो छ बलोटे, बाटो छ बलोटे, त्यही बाटोमा गङ्ग्रङ्गै मलोटे, जोडी परेवा जोडी परेवा
कलाकारले चाहिँ गालैमा मैखाइदेऊ माया गरेमा।
मै खाइदेऊ माया गरेवा।
हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
एउटा गीतको विषयमा कुरा गर्छु।
हजुर
प्रकाश सपुतले सार्वजनिक गरेको पीर गीत विवादित बनेर युट्युबबाटै हटाउनु परेको छ।
हजुर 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 हो, हेरेको छु मैले त्यो गीत पनि गाएको छु, मैले लाइभ दोहोरीमा पनि गाएको छु त्यही गीत।
हजुरले हेर्नु भएको छ होला गीत? हजुर, ओके। यो गीतको विषयमा अलिकति कुरा गरौँ न, कि हटाउनै पर्थ्यो गीतको भागलाई पुनः रिअपलोड भएको छ हटाएर, यस विषयमा के भन्नुहुन्छ?
अब यस्तो छ, सबै व्यक्तिहरूको सोचाइ बुझाइ एउटै हुन्छ भन्ने छैन। मेरो सोच फरक छ, हजुरको सोच फरक छ र हामी एउटा सबैभन्दा पहिला मान्छे हौँ हामी। तर यहाँनिर त हामी अब राजनीतिक पार्टीमा डिभाइड भएको छौँ, जाति हिसाबले डिभाइड भएको छौँ, फरक फरक भएको छौँ नि त हामी। अनि फेरि हुन त अहिले हाम्रो के अरे जाति भनेको एउटै हो, एउटा महिला एउटा पुरुष काटेर रातै हो रगत आउने, तर पनि हामीलाई चाहिँ यो समाजले चाहिँ वर्गीकरण गरेको छ, एउटा जात एउटा जातमा भनेर। फेरि हामी अहिलेको मुख्य हिसाबले त राजनीतिक हिसाबमा हामी वर्गीकरण छौँ, कुनै कोही पार्टीको कुनै कोही पार्टीको, त्यो केही पार्टीको व्यक्तिहरूलाई नराम्रो लाग्न गयो। उहाँहरूले पनि अब स्वाभाविक हो, आफूलाई अब के अरे नराम्रो फिल गर्न पाउनुभयो, आफ्नो एउटा विचार देखाउन पाउनुभयो। प्रकाश दाईले चाहिँ हिजो भर्खरै मात्रै एडिट गरेर राख्नु भएको छ, ठिक छ। कसैको चित्त दुख्छ भने सबैभन्दा ठुलो कुरा त्यही नै हो, प्रकाश दाईले जे गर्नुभयो त्यही नै हो। फेरि रिअपलोड गर्नुभएको छ त्यो चिज फालेर। अब त्यो त्यहाँनिर कसैले भन्न सक्ने एउटा ऊ छैन नि त, कुनै ठाउँ छैन नि त अब। र अर्को कुरा सर्जकलाई त्यसरी चाहिँ भनौँ न च्याप्ने, सर्जकलाई आफ्नो काममा के अरे रोक्ने, त्यो गर्न चाहिँ नहुने हो है। बौद्धिक व्यक्तिहरूले चाहिँ त्यो गर्न नहुने हो। आफ्नो कमजोरीहरू ढाक्नुको लागि एउटा सर्जकलाई, एउटा गायकलाई चाहिँ त्यसरी चाहिँ भनौँ न च्याप्न, अवरोध गर्न चाहिँ नपाउने हो एउटा तरिकाले भन्नुपर्दा। र उहाँहरूले जे देखाएको कुरा अधिकांश सत्य पनि छन्, किन भन्दा म पनि त्यही सेरोफेरोमा चाहिँ हुर्केको मान्छे हो।
हजुर
कतिपय त्यही भनौँ त्यही राजनीतिक पार्टीमा लागेका मान्छेहरू अहिले कतिपय मान्छेहरू अहिले कारमा हिँडिराखेका छन्, हाम्रै गाउँमा कारमा हिँडिराखेका छन्।
हजुर,
उनीहरूका अहिले करोडौँका सम्पत्ति भए, उनीहरू अहिले ठेकदार भए, 10 वर्ष जनयुद्ध भन्दै बन्दुक बोकाएर के गरेर अहिले उनीहरू नै छन् नि त, जसले के अरे लिड गरे, उनीहरूको हैसियत अहिले कहाँ पुग्यो, जो अहिले बन्दुक लिएर हिँड्यो उनीहरूको हैसियत कहाँ छ अहिले, त्यो पनि सत्य कुरालाई चाहिँ पचाउन नसकेका हो केही व्यक्तिहरूले, बौद्धिक व्यक्तिहरूले।
ओके। अनि प्रकाशले चाहिँ आफ्नो गीत पपुलर बनाउनका लागि त्यस्तो खालको सिन राखे भन्ने पनि आरोप छ, यस विषयमा के भन्नुहुन्छ?
एउटा सर्जकको, एउटा गायकको जहिले पनि के अरे नियत यो हुन्छ कि मेरो गीत दर्शकको मनमा बसोस्, दर्शकको के अरे मुखारबिन्दमा झुन्डियोस् भन्ने हुन्छ। त्यो मेरो पनि हुन्छ, त्यसै गरी प्रकाश दाईकोमा हुनु पनि स्वाभाविक हो, जसकोमा पनि हुन्छ। एउटा सर्जकमा मेरो गीत सबैले सुनिदियोस् भन्ने हुन्छ। र अर्को गीत अब यहाँनिर पनि हामी गाउने मध्येमा पनि कोही माया प्रेमको गीत गाउने व्यक्ति छौँ, कोही बिछोडको गाउने व्यक्ति छौँ, कोही धुरु धुरु गाउने खालका व्यक्ति छौँ। त्यसै गरी दाजुले समाजमा भएको एउटा के अरे वास्तविक कुरालाई एउटा गीतको मार्फतबाट देखाउन खोज्या हो।
हजुर
त्यो के अरे उहाँले गर्न पाउने एउटा काम हो, उहाँको कर्मै हो त्यो।
हजुर
र कस्तो छ भने एउटा यो कला क्षेत्र भनेको एउटा समाजको ऐना हो, यो सर्जक एउटा ऐना हो। के अरे घटना गाउँमा समाजमा के घटिराखेको छ त्यसलाई प्रस्तुत गर्ने त हो हामीले।
हजुर,
माया प्रेम छुटेका कुराहरूदेखि लिएर माया प्रेम बसेका कुराहरू पनि समाजमा घटेका घटना हुन्, तिनीहरूलाई चाहिँ गीतको मार्फतमा के प्रस्तुत गर्ने त हो। सर्जकले त्यति चाहिँ गर्न पाउनुपर्छ।
ओके। यस विषयमा हजुरले केही भन्न चाहनुहुन्छ?
एकचोटि सर, यो विषयमा त मैले प्रकाश भाइलाई एकदम सम्मान गरेर, मेरो भाइ हुनुहुन्छ होइन, उमेरले नि भाइ हुनुहुन्छ, मैले चाहिँ मेरो छोराले पपुलर भएको प्रकाश सपुतले बोलामाया गीत गाएर त्यो गीत चाहिँ मेरो मोबाइलमा सुनेर मेरा छोराले हिजो बिहानका दिनमा राजनीति दलहरू चाहिँ जति पनि ठुल्ठुला अब माधव कुमार नेपालहरू, झलनाथ खनालहरू प्रधानमन्त्री हुने बेलामा गलकोटमा बस्थ्यौँ बागलुङको म होइन, बाबु 6 वर्षको थियो त्यो बेलामा मेरो छोराले सचिनले तपाईँको बोलामाया गीत गाएर सारा दसौँ हजार दर्शकको मन जित्न सफल भएको छोरा हो। त्यो सपोर्टले गर्दा पनि मैले होइन, तर वास्तविक अलिपले भने जस्तै वास्तविक एउटा कलाकार सर्जकलाई चाहिँ मार्ने चाहिँ टाइपको कुरा गर्नुभयो। एउटा हाम्रो सरकारी निकायमा बस्ने ठुला बडा मान्छेहरू हुनुहुन्छ, यो राजनीति पक्षमा त्यो गीत छैन। कलाकारले एउटा ट्याप्प त्यो जे घटना थियो त्यसलाई टिपेर ल्याएर दर्शकलाई देखाएको मात्रै हो। खासै यसलाई हुनहार तरिकाले विवाद गरेर एउटा सर्जकले चाहिँ कलाकारलाई मार्ने तरिकाले कुरा गरेर अगाडि बढाएर चाहिँ गिदै फाल्न पर्ने हिसाबको चाहिँ त्यो काम चाहिँ मलाई जाति लागेन होइन। प्रकाश भाइले चाहिँ नराम्रो गरेको जस्तो मलाई लाग्यो होइन। त्यही पनि यो गीत फेरि रिप्ले भएर फेरि चाहिँ एडिट गरेर हाल्नु भएको छ, अब चाहिँ नहोला उहाँ
डबल अर्निङ हुने भयो नि प्रकाश सपुतलाई।
होइन। एक यस्तो छ, अब खर्च नि लगानी नि फेरि डबल हुन्छ नि, कुनै पार्टीले दिएर लगानी गरे त होइन प्रकाश सपुतले त हो।
खर्च पनि त हुन्छ नि, छ नि त हामी
कलाकारले चाहिँ आफूले सङ्घर्ष गरेर आफ्नो कमाई सङ्घर्षले दुःखले कमाएको खर्च ल्याएर वास्तविक गाउँघरमा भएका घटनाहरू तिनी उठाएर टपक्क ल्याएर उसले चाहिँ बाहिर पर्दामा देखाइदिने काम मात्रै गरे त हो नि, खर्च गरेर होइन।
हो हो, उहाँले आफ्नो पैसा खर्च रिक्स ल्याए त आफ्नो पैसाले हो नि त।
आफ्नो हो नि, कुनै पार्टीसित रिसिभी गरेर उसले प्रकाश सपुतले गीत निकाले चाहिँ होइन भन्ने मैले बुझेको छु होइन।
मैले
बुझेको छु। ओके ओके तेजेन्द्रजी, हजुर बौद्धिक व्यक्ति हुनुहुन्छ, तर तपाईँले अलिक जिम्मेवारी ढङ्गले प्रस्तुत नहुँदा धेरैलाई तपाईँ मजाको पात्र भन्नुहुन्छ। तपाईँको कलौटे नाम उपनाम छ, कालो हुनुहुन्छ बडले, त्यो आफ्नो ठाउँमा छ। तपाईँ आफै अलिकति जिम्मेवार ढङ्गले प्रस्तुत हुनुहुन्न नि, किन?
यस्तो अब जिम्मेवार ढङ्गले अब कसरी जिम्मेवार हुनु होइन, आफ्नो जिम्मेवार आफ्नो घर परिवार घराइसी कुरामा जिम्मेवार म छँदैछु, व्यवहारिकमा म छँदैछु। म कुनै यो सारा संसारको लागि जिम्मेवार हुनको लागि कि म मन्त्री नै हुन पर्यो के अरे, नेपाली जनताको लागि म चाहिँ एउटा गाइडिङै गर्ने भएर जिम्मेवार बोल्दिन पर्यो भने कि मन्त्री हुन पर्यो होइन भने म त मेरो आफ्नो पर्सनली होइन, सुन्नुहोस् न
होइन नि, मन्त्री नै हुन पर्दैन नि तेजेन्द्रजी। तपाईँको नजिकबाट तपाईँका सर्कललाई तपाईँलाई फलो गर्ने कलाकार हुनुहुन्छ, धेरै व्यक्तिहरू दिन प्रतिदिन सयौँ व्यक्तिहरू कलाकारको क्षेत्रमा प्रवेश गर्नुहुन्छ।
होइन,
जिम्मेवार ढङ्गले प्रस्तुत हुन तपाईँलाई मन लाग्दैन कि यत्तिकै हावा हावा पारामा प्रस्तुत किन हुनुहुन्छ भन्ने हाम्रो सवाल हो।
यसको सवाल कस्तो हुन्छ भने अब उहाँ कलाकार भाइ होइन, मेरो अलिफ खान भाइ, अब जस्तै हाम्रो जति पनि नेपालमा हामी जति पनि कलाकारहरू छौँ, कलाकारहरूले मात्रै मेरो आनी बानी बुझिसक्नु भएको छ। लगभग मलाई देख्ने जति पनि कलाकारहरू हुनुहुन्छ होइन, म कसरी प्रस्तुति हुन्छु त्यहाँ कुन ढङ्गसित हुन्छु भन्ने होइन। अब म त्यस्तो लफङ्गो टाइपले प्रस्तुति हुने हो भने अब होइन, म कसरी के नै गरेको छु र? मैले एउटा चाहिँ जिम्मेवारी भनेर आफ्नो छोरालाई ल्याएर बनाएर हिँडेकै छु। अब गीत गाउने जिम्मेवारी हामीलाई अब दिनुभयो कसैले भने त्यसलाई निभाउनु पर्ने हुन्छ। हामी एउटा कलाकार भनेर चिनेको हल्का हामी त्यस्तो चिनेको भनेर म चाहिँ भन्दिनँ है, अलिक भाइहरू जति म त्यति चिनिएको मान्छे होइन, तर चाहिँ मेरो छोराले गीत गाउने छोरा कलाकार हो, बाउले पनि एउटा चाहिँ गीत गाएकै हो, त्यहाँभन्दा धेरै गाएको छैन।
होइन नि,
अब दोहोरीहरू त म गाइरहेको छु।
बाबुको पढाइ कुन लेभलमा पुग्यो, कसरी पढाइरहनु भएको छ?
यस्तो थियो अब पहिला अब जस्तै भनौँ न, अब सरकारी स्कुलमा 2मा पढ्थ्यो होइन, अहिले पनि 2मै पढ्छ बाबुले, बोर्डिङमा पढ्छ अहिले होइन, बोर्डिङको 2मा पढ्छ, यहीँ गौशालामा पढ्छ होइन, यो तपाईँको हिमाली बोर्डिङमा पढ्छ बाबुले।
हजुर, राम्रो छ पढाइको।
पढाइ चाहिँ बाबुको राम्रो छ एकदम
ओके अलिपजी, अब एउटा गीत सुनाउन है, गीतको त हाम्रो कुरै आएन।
होइन। उहाँको केही विचार छ कि थोरै
ओके, पिर गीत हजुरले सुनाउनुहोस् छोटोमा, अनि अरू कुरा गर्नेछौँ हामी।
होइन फेरि
के भन्दै हुनुहुन्थ्यो अबुको भन्नु?
यस्तो पिर गीतहरू अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ, त्यो हामीले आफ्नै भाकामा गाइयो यहाँ, ए के अरे आफ्नो शब्दमा गाइयो।
उहाँको कुराहरू केही छ?
मैले त्यो सचिन बाबुको बारेमा बोल्छु।
ओके, हुन्छ हुन्छ।
मेरो बुझाइमा चाहिँ के हुनुहुन्छ, अब बाबु त सचिन भाइ त अब अहिले सानो काँचो माटो हो होइन, जो काँचो माटोलाई जस्तो बनाए पनि के अरे त्यस्तै एउटा आकार लिने हो।
हजुर
र अब भोलि गएर सचिन बाबुले चाहिँ के अरे अझै 16-17 वर्ष 18-19 वर्षको त हुनै बाँकी छ, स्ट्रगल त त्यति बेला सुरु हुन्छ।
हजुर
भोलि गएर आफैले सचिन भाइ आफैले स्ट्रगल गर्नुपर्ने अवस्था आउँछ। सधैँ तेजेन्द्र दाइले चाहिँ के अरे स्ट्रगल गरेर पुसअप गरेर सक्नुहुन्न, किन भन्दा भोलि गए पाइला चाल्ने मान्छेले पनि त चालिदिनु पऱ्यो नि, धकालेर मात्र त भएन नि त।
भएन नि।
र भोलिका दिनमा सचिन भाइलाई यही साङ्गीतिक क्षेत्रैमै के अरे राखिराख्नको लागि अहिलेदेखि चाहिँ एउटा पूर्व तयारी हुनुपर्छ। सङ्गीत क्लासमा लगेर जोइन गरिदिने।
हो शिक्षा
सबैभन्दा ठुलो कुरा शिक्षा हो। शिक्षा अहिले गाउँबाट आइसकेपछि अहिले बोर्डिङमा अब भनौँ न अलिकति राम्रै तरिकाले यहाँ पढाइ भइरहेको छ, त्यो एक खुसी लाग्छ मलाई।
हो,
मलाई पहिला सोच कस्तो हुन्थ्यो भने मेरो बाहिर गाउँदै हिँडिराखेको, युट्युबहरूमा आइराखेको त्यो बाबुलाई देख्दाखेरि अनि यो बाबुको त पढाइ बिग्रेला जस्तो माने मैले।
हो
हजुर हजुर।
र अर्को कुरा भोलि गएर बाबुको के अरे बुवाले दाइले भोलि गएर त्यो सचिन भाइलाई म्युजिक क्लासमा हाल्नुहुन्छ कि हाल्नुहुन्न होइन?
हो,
अब आउँदा पैसा आउँदासम्म त ठिकै छ गाउँदै हिँड्ने, भोलि गएर के अरे साइड लाग्नुपर्ने अवस्था आउँछ, म आफै पनि साइड लाग्नुपर्ने अवस्था आउँछ, मान्छे हामी मरेर जानुपर्छ र सधैँभरि हामी यसरी रहिन्न, हाम्रो ठाउँमा पनि अर्को कोही आउँछ,
आउँछ, हो नि, हो नि, हो नि, हो हो,
हो,
त्यति बेलाको लागि त एउटा ब्याकअप बनाएर त राख्नु पऱ्यो।
राख्नु पर्यो।
अहिले सचिन भाइले कमाइराख्नु भएको छ, दाइले कमाइराख्नु भएको छ होला, मानव त्यो इन्कम मात्रै लिइराख्ने कि भोलि पनि फेरि त्यही चिजले चल्न सक्ने एउटा भाइलाई चाहिँ सङ्गीत क्लास हालिदिने, एउटा के अरे स्कुलमा हालिदिने कि भन्ने खालको मलाई त्यो चासो विषय।
के छ यस विषयमा सोच्नु भएको छ?
एकदम सोचेको छु, एकदम क्या मिठो कुरा गर्नुभयो मैले उहाँले होइन, भाइले नि राम्रो होइन, सचिन बाबुको लागि त कसले नराम्रो सोच्छ र, तर पनि राम्रो कुरा गर्नुभयो, सही हो। सङ्गीतकै लागि बाबुले अब यस्तो हुन्छ, बाबुले अलि पढ्दैछ होइन, सानैदेखि हामीले जग राम्रो राखियो भने पछि गएर घर अलि समयसम्म रहला भन्ने जसलाई पनि विश्वास हुन्छ नि त है। त्यसको लागि चाहिँ मैले एकदम सोचेको छु, बाबुले चाहिँ पढाइ लगायत सङ्गीतलाई मैले सकेसम्म छोडिदिनँ। पढेर गयो भने त अलि ठुलो विद्वान केही गर्ला होइन, अझै पनि सङ्गीतै पाटो मात्रै नहेरेर उसले अन्य अरू पनि गर्न पायो नि, अलि धेरै पढ्यो भने भन्ने त्यो चाहिँ मैले त्यो सोचेको छु।
हो पायो।
एकदम सङ्गीत क्लास नि हाल्नुपर्छ बाबुलाई। अब भर्खर सानो छ, बच्चै छ बाबु होइन, उसलाई केही थाहा हुन्न। हामीले अहिले भनेको कुरा उसले अलि पछाडि गएर उसले के भनेको थियो भन्ने कुरो याद गर्ने अझै पनि भएको छैन नि त बाबु।
भइसक्नु भएको छैन, जस यस विषयमा सोचिरहनु भएको छ।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।